निर्वाचन आयोगका प्रमुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, भर्खरै निर्वाचित हुनुहुने सङ्घीय संसदका सदस्य माननीय विक्रम पाण्डेज्यू,
भित्र अगाडिबाट नगइदिनु न, पछाडिबाट जान्छ, पछाडिबाट जान्छ।
2 नम्बर 3 नम्बर निर्वाचन क्षेत्रको कबाट निर्वाचित हुनुहुने माननीय सांसदज्यू, राजनीतिक दलका आदरणीय नेतागणहरू, यो कार्यक्रममा उपस्थित हुनुहुने सबै दलका आदरणीय व्यक्तित्वहरू, सुरक्षा निकायका कर्मचारीहरू, पत्रकार बन्धुहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट, हामी सम्बद्ध गठबन्धन दलहरूको तर्फबाट र मेरो आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
पछाडिबाट जान्छ।
चितवनका जनताले हामीलाई ठुलो आशा र भरोसाका साथ विजय गराएर पठाउनु भएको छ। तपाईँहरू जनताका धेरै समस्याहरू छन्। राष्ट्र अहिले पनि हामी संविधान निर्माण गऱ्यौँ, व्यवस्था परिवर्तन गरेका छौँ, तर जनताका अवस्थाहरूलाई परिवर्तन गर्न सकेका छैनौँ। त्यो अवस्थालाई परिवर्तन गर्नको लागि नेपालको संविधान 2072 ले निर्दिष्ट गरेका सबै अधिकारहरूलाई जनताको बिचमा पुर्याउने, शिक्षा, स्वास्थ्य र जनताको पहुँचमा पुग्ने गरी अहिले विदेशको खाडीमा 52 डिग्रीको सेल्सियसमा बस्नुपर्ने युवाहरूलाई नेपालमै स्वरोजगार र रोजगारको व्यवस्था गर्न सक्ने गरी आर्थिक उन्नति गर्नको लागि यो जिम्मेवारी हामीलाई चितवनका जनताले सुम्पिनु भएको छ र यहाँका भौतिक पूर्वाधार निर्माण गर्नको लागि हरेक ठाउँमा अहिले पनि हामी चितवन जस्तो एउटा सुगम क्षेत्रमा बस्दछौँ, तर धेरै दुर्गम क्षेत्रका अनुभूति र अनुभवहरू चितवनवासी जनताले गरिरहनु परेको अवस्था छ। यसलाई परिवर्तन गर्ने त्यो दायित्व र त्यो जिम्मेवारी तपाईँहरूले हामीलाई सुम्पिनु भएको छ र तपाईँहरू हामीसँग धेरै कुरामा आशावादी हुनुहुन्छ। तपाईँहरूले दिएको यो जिम्मेवारीलाई पूर्ण रूपबाट पालना गर्दै चितवनका सम्पूर्ण जनताको अहिले जसरी हामीप्रतिको एउटा भरोसाका साथ हामीलाई विजय गराउनु भएको छ, तपाईँहरूको मनभित्रको दिवालाई निम्न नदिकन निरन्तर रूपबाट तपाईँहरूको काखमा, तपाईँहरूको साथमा, तपाईँहरूको दुःखमा र तपाईँहरूको सुखमा रमाउने र दुःखमा आँसु झार्ने निरन्तरताका साथ अगाडि बढ्ने प्रतिबद्धता यहाँहरूको अगाडि जाहेर गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।